नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि तपाईहरुलाई अर्को नयाँ भिडियोमा स्वागत छ। आज हामी यो भिडियोमा तपाईले भिडियोको थम्बनेल हेरेर पनि बुझिसक्नु भएको होला। आज हामी यो भिडियोमा राष्ट्रिय सुरक्षा निकायमा कसको विज्ञापन कहिले खुल्दैछ त्यो बारेमा चाहिँ यो भिडियोमा भन्ने गरेका छौँ। लोकसेवा आयोगले हिजो मात्रै आफ्नो आर्थिक वर्ष 2081-82 को चाहिँ वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ, जसमध्येमा चाहिँ नेपालमा कुन कुन पदका लागि कहिले कहिले भ्याकेन्सीहरू एनाउन्स हुन्छ त्यो कुराहरू उल्लेख गरेको छ भने त्यसमध्येमा पनि हामी चाहिँ राष्ट्रिय सुरक्षा निकायसँग सम्बन्धित भएकाले हामी यो भिडियोमा स्पेसल गरेर नेपाली सेना, नेपाल आर्मी सम्बन्धी र त्यसैगरी नेपाल प्रहरी सम्बन्धी र सशस्त्र प्रहरी बल र त्यसैगरी राष्ट्रिय अनुसन्धान विभागमा चाहिँ नेपाली सेनामा सैन्यको, नेपाल प्रहरीमा प्रहरी जवानको र सशस्त्र प्रहरीमा प्रहरी जवानको र राष्ट्रिय अनुसन्धान विभागमा सहायक सूचक लगायतको कुराहरूलाई चाहिँ यो भिडियोमा डिस्कस गर्नेछौँ र कसको भ्याकेन्सी कुन कुन समयमा खुलिरहेको छ त्यो बारेमा नै हामी यो भिडियोमा जान्नेछौँ भने तपाईहरुलाई ढिलो नगरी हामी भिडियोतर्फ लिन्छौँ। र यो वार्षिक कार्यतालिका तपाईले चाहिँ हेर्नका लागि चाहिँ के गर्न सक्नुहुन्छ, तपाईले चाहिँ आफ्नो मोबाइलको या ल्यापटपको गुगल क्रोममा आएर चाहिँ त्यहाँ तपाईले सर्च बारमा चाहिँ psc.gov. भनेर चाहिँ तपाईले त्यहाँ सर्च गर्न सक्नुहुन्छ। psc.gov.np भनेर सर्च गर्नुहोला र त्यहाँनिर गएर तपाईले यसलाई सर्च गर्नुहोला। त्यो गरिसकेपछि तपाईले यहाँनिर सुरुमै चाहिँ यसको जुन अपडेट भन्ने सेक्सन रहेको छ, अपडेट भन्ने सेक्सनमा सुरुमै रहेको छ आर्थिक वर्ष 2081-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका भनेर दिएको छ। यो वार्षिक कार्यतालिकामा तपाईले चाहिँ क्लिक गरेर चाहिँ यसलाई आफ्नो मोबाइल वा ल्यापटपमा डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ भने यसमा क्लिक गरेर डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ यसरी। र हामी तपाईहरुलाई चाहिँ हामीसँग यहाँ पिडिएफ अलरेडी डाउनलोडेड छ। यो पिडिएफमा तपाईलाई म यहाँनिर देखाइदिन्छु। सेवा आयोगको लोकसेवा आयोग आर्थिक वर्ष 2081-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 1 भनेर दिएको छ, जसमा सुरुमा चाहिँ निजामतीतर्फको चाहिँ दिएको छ भने हामीलाई चाहिँ अब राष्ट्रिय सुरक्षासँग सम्बन्धित भएकाले हामीहरू चाहिँ यहाँनिर चाहिँ हामीलाई हेर्नुपर्ने भनेको आर्थिक वर्ष 2081-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका भाग 2 भनेर दिएको छ यसमा, जसमा चाहिँ सुरक्षा निकाय तथा सङ्गठित संस्थाहरूका विभिन्न पदहरूको विज्ञापनका बारेमा यहाँनिर दिएको छ नि। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो तल चाहिँ सुरक्षा निकाय भनेर दिएको छ, जसमा यहाँनिर पद छ, यतातिर पदपूर्तिको किसिम, यता प्रतिशत निर्धारण र सहमति, यता विज्ञापन सूचना प्रकाशन, लिखित परीक्षा र लिखित परीक्षाको नतिजा प्रकाशन भनेर यहाँनिर दिएको छ। अब जसमध्येमा पहिलो नम्बरमा रहेको छ नेपाली सेना सम्बन्धीमा, यसमा तपाईँले अन्य डिटेलहरू पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले सबैभन्दा पहिला हामी हेरौँ सैन्य तथा विभिन्न ट्रेड्सका फलोवर्सहरूको प्रथम पटक विज्ञापन चाहिँ कहिले गरिनेछ भनेर भनेको छ भने यसमा असोज र कार्तिकमा चाहिँ यहाँनिर गएर असोज कार्तिकमा चाहिँ यसको विज्ञापन सूचना प्रकाशन गरिन्छ भने यसको लिखित परीक्षा मङ्सिर पुसमा हुनेछ र लिखित परीक्षा नतिजा भनेको पुस माघमा भनेको छ। अब कहिलेकाहीँ यसकै वार्षिक कार्यतालिका अनुसार चाहिँ बढी जस्तो खुल्ने हो, तर कहिलेकाहीँ के हुनसक्छ भने यो पदहरू खुल्दाखेरि चाहिँ तलमाथि पनि हुनसक्छ समयमा, त्यो किसिमले पनि हेर्न सक्नुहुन्छ नि। यसैको चाहिँ सैन्यतर्फको दोस्रो पटकमा चाहिँ खुल्ने भनेको यसको चाहिँ चैत्र फागुन चैतमा यसको चाहिँ विज्ञापन आह्वान गरिन्छ भने यसको लिखित परीक्षा चाहिँ वैशाख जेठमा हुन्छ र यसको लिखित परीक्षाको नतिजा भनेको चाहिँ अब यसमा चाहिँ भयो भने जेठ असारतिर यसको लिखित परीक्षाको नतिजा यसरी दिन्छ। यो चाहिँ नेपाली सेनाको बाटोको भयो। त्यसै गरी अर्को हेरौँ हामीहरू, अर्को भ्याकेन्सी भनेको हाम्रो तल गएर नेपाल प्रहरी सम्बन्धी हेरौँ। नेपाल प्रहरीमा चाहिँ अब हामीहरूलाई यहाँनिर हेर्नु, तपाईँले निरीक्षक हेर्न सक्नुहुन्छ, सहायक निरीक्षक हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ प्रहरी जवानको हेरौँ, प्रहरी जवानको जनपदतर्फको प्रहरी कार्यालय सहयोगी र प्रहरी जवान जनपदतिर चाहिँ यसको विज्ञापन खुल्ने भनेको असोज कार्तिकमा चाहिँ यसको विज्ञापन खुल्छ भने पुस माघमा यसको लिखित परीक्षा हुन्छ भने चैत फागुनतिर चाहिँ यसको लिखित परीक्षाको नतिजा आउने हुन्छ। र दोस्रो अब यहाँनिर प्राविधिकको चाहिँ तल तपाईँले हेर्न सक्नुहुन्छ, यसको डेट चाहिँ माघ फागुन रहेको छ। यो चाहिँ प्रहरी जवानमा वर्षमा एकचोटि मात्रै भ्याकेन्सी खुल्ने कुराहरू यसमा देखाएको छ भने। त्यसै गरी हामी अर्को हेरौँ, अर्को भनेको हामीसँग सम्बन्धित भनेको सशस्त्र प्रहरी बल भन्ने छ। सशस्त्र प्रहरी बल नेपालमा चाहिँ अब यहाँनिर निरीक्षक, सहायक निरीक्षक तिनीहरूको तपाईँले हेर्न सक्नुहुन्छ। सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर साधारण तर्फमा चाहिँ पहिलो भ्याकेन्सी भनेको कहिले खुल्दैछ त यो चाहिँ मङ्सिर पुसमा खुल्छ। यसको फागुन चैत्र चाहिँ लिखित परीक्षा हुन्छ भने वैशाख जेठतिर यसको लिखित परीक्षाको नतिजा आउँछ भनेर भनेको छ। अब अन्य कुरा चाहिँ तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ भने। त्यसै गरी हामीहरूले भनेअनुसार राष्ट्रिय अनुसन्धान विभागको अब यो सहायक सूचकको चाहिँ तपाईँले तयारी गर्न हुनुहुन्छ भने सहायक सूचकको चाहिँ विज्ञापन यो माघ फागुनमा खुल्दैछ भने यसको लिखित परीक्षा चैत वैशाखमा हुन्छ र यसको नतिजा चाहिँ जेठ र असारतिर आउने गर्दछ। त्यसै गरी तपाईँले सुरक्षा निकायसँग सम्बन्धित सङ्गठित संस्थाहरूको बारेमा चाहिँ यहाँनिर पनि हेर्न सक्नुहुन्छ। म यसको तल चाहिँ यो पिडिएफ फाइलको डाउनलोड लिङ्क राखिदिनेछु, तपाईँले त्यहाँबाट चाहिँ क्लिक गरेर चाहिँ डाउनलोड पनि गरेर हेर्न सक्नुहुन्छ। अन्त साथीहरू तपाईँहरू पनि नेपाली सेनाको, नेपाल प्रहरीको र सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको तयारी गर्दै हुनुहुन्छ, जाने सोच बनाउनु भएको छ नि यो समयमा चाहिँ यसरी भ्याकेन्सी खुलिरहेको छ। तपाईँले अहिलेदेखि नै आफ्नो तयारी चाहिँ गर्न सक्नुहुन्छ नि। अन्य साथीहरूले पनि यो बारेमा थाहा होस् भन्नलाई यो भिडियोलाई तपाईँले जति सक्दो आफ्नो साथीहरू माझमा चाहिँ सेयर गरिदिनु पनि हामी अनुरोध गर्दछौँ। र साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, आगामी भिडियो तपाईँहरू कुन टपिक्समा चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, हामी उक्त टपिक्समा चाहिँ भिडियो बनाउनेछौँ। र यतिन्जेलै भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद।